राम्रो हुन्छ झापाली दाइलाई हैन, यहाँसम्म ल्याइएछ। झापाली दाइ के छ त?
हजुर
अस्पताल आउनुभयो बेड नम्बर 24 ट्रमा सेन्टरमा हैन,
आराम। हजुर,
ठिक छ नि हैन? आज अब अपरेसन पनि हुन्छ। सपना छ, सपना बहिनीलाई के भन्ने?
उहाँलाई पनि त्यही हो, सबै तपाईँहरूले यदि गरेकोमा यो नानीलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ निको हुनुपर्छ अब छिट्टै।
छिटो ढिलो अब के गर्दा
बिस्तारै अब हस्पिटलसम्म आइपुग्नु भयो नि, अब त केही चिन्ता छैन। बिस्तारै आज नभए भोलि, भोलि नभए पर्सि निको भइहाल्छ। अब डक्टरहरूले एकछिनमा अपरेसन गर्ने भन्नुभएको छ। अब
भाउजू आउनु भएको छ, भाउजू कति खुसी लागेको छ,
होइन, यो अपरेसन गर्दा बिहोस हुने सुई त दिन्छ होला नि।
दिन्छ।
बिहोस हुने सुई दिन्छ।
भाउजू आउनु भएको छ, के भन्ने हो भाउजूलाई?
म यहाँ आइदिएँ, खुसी छु म। अब कति गर्नु भाइ, मिलाप होस्। अब म यस्तो गल्ती काम गर्दिनँ पनि, अब मिलेर बसौँ, यही भन्न चाहन्छु।
जिन्दगीमा आफूबाट पनि गल्ती भएको हो, स्वीकार्नुपर्छ दाइ है। गल्ती हामीले बाट भएको हुन्छ, तर कतिपय हामीलाई गल्ती जस्तो लाग्दैन नि त है। भाउजू के त अब?
यो चाहिँ
भाउजू भाउजू नभन्नु है मलाई।
ए बहिनी भने मैले ठिक छ, उहाँलाई भाउजू भन्नु एकदम मन लाग्दैन, उहाँलाई बहिनी भन्नुपर्छ। भर्खरको 18 वर्षको बहिनी होइन।
उमेरमा तपाईँ धेरै होला, तर तपाईँले
ठिक छ। अब अनि अब झापालीलाई के यसरी उपचारमा आउनु भएको छ आफ्नो परिवार होइन? अब आर्थिक अवस्था त एकदम समस्यै छ।
समस्या छैन। यतिखेरको समय यस्तो छ, कहीँ एक दिन यसो काम गर्न जान्छु भने कहीँ पाइँदैन अहिले।
त्यही त ज्याला मजदुरी नै गर्नुहुन्छ, ज्याला गर्ने बेला पनि होइन अहिले है।
ज्यालै त हो, ज्याला पनि उहाँ छोरो त्यही दिन काम गर्ने भएको हो। यस्तो मुन्टो बाउनिएर बसेपछि हात कसरी गर्ने
सबभन्दा ठुलो कुरो तपाईँ आफ्नो परिवार आफ्नो झापाली दाई सम्झेर मेरो हो भनेर आइदिनु भयो, त्यही ठुलो कुरा हो है हाम्रो लागि बहिनी। अब चाहिँ नि अब राम्रो हुनुपर्छ, सबैजना मिलेर गरौँ होइन, उहाँलाई राम्रो होस्, त्यही ठुलो कुरा हो नि होइन र?
त्यही त। सेते पुलिसको बुद्धि आओस् के, सब बुद्धि आओस्, गएर खान्छु भन्नु, त्यही हो।
अब उहाँले गर्नुहुन्छ, पहिला पनि गर्नुभएको थियो, अब पनि आफ्नो गर्नुहुन्छ होइन
गर्नुहुन्छ नि है।
खाउ खेल्ने अन्डाको खाउ खेल्ने मान्छे भयो त गिमथिम भएर।
सपना? सपनाले भन्छ के त यो वास्तवमा के लाग्यो सपनालाई? भर्खरको छोरी जस्तै नानी फुच्ची, झापाली दाई भाउजू यहाँ हुनुहुन्छ।
अब देखिराख्नु भएको छ अहिले हामीले उहाँलाई उहाँ गोकर्णदेखि हस्पिटलमा लिएर आएको छु यो ट्रमा सेन्टरमा। अब लिनुपर्ने अहिले अगाडि नै हो, तर अब हामी यो चाहेनौँ कि लिएर उहाँलाई हस्पिटलमा निको बनाएर फेरि त्यही सडककै जिन्दगी त्यही सडकमै फिर्ता गर्न हामी चाहेको होइन। अब उहाँ यहाँबाट निको भएर जानुहुन्छ, फेरि आफ्नो छोरा, आफ्नो श्रीमती, आफ्नो घर परिवारसँग मिलेर नयाँ जिन्दगी सुरु गर्नुहुन्छ। त्यही भएर हामीले उहाँको घर परिवारसँग कन्भिन्स गरेको थियो, घर परिवारलाई कुरा गर्दै थियौँ। अब होला उहाँहरूको अब पर्सनल कुरा, पारिवारिक झगडा, अब हामी त जस्ट बाहिरबाट देखिरहेछौँ, यस्तो देखेर यस्तो भएको होला उहाँहरू बिचमा भनेर अनुमान लगाउने हो। अब के भएको हो के नभएको त उहाँहरूले भोग्नु भयो।
जे भए पनि जे भयो त्यो सिद्धियो, जे राम्रो भयो झन् राम्रो गर्नु पर्यो, नराम्रो भएको थियो त्यसलाई बिर्सिनु पर्यो होइन। र भोलिका दिनमा पारिवारिक सानातिना झगडा घर परिवार सबैकोमा हुन्छ। भोलिका दिनदेखि यति राम्रो आफ्नो परिवार पाउनु झापाली दाइको पनि भाग्यको कुरा हो। तपाईँ जस्तो मेहनती सडकमै बसेर भए पनि कुली कामै गरेर भए पनि म आफ्नो परिवार पाल्छु भनेर आत्मविश्वास भएको तपाईँ, र यो अपरेसनपछि पनि म मेरो कर्म गर्छु, काम गर्छु र अब म कहिले पनि परिवारलाई दुःख धोका दिन्न भनेर चाहिँ त्यो आत्मविश्वास बटुल्नु भएको छ। तपाईँ जस्तो श्रीमान पाउनु पनि हाम्रो उहाँको लागि पनि होइन, धेरै चाहिँ एउटा उहाँ हुनुहुन्छ, उहाँको लागि पनि एउटा भाग्यको कुरा हो होइन। परिवार छ, दुःख दिएको हो, मैले पनि दुःख दिएँ होला समाजमा परिवारमा, त्यो बेलामा मबाट पनि तपाईँले सिक्नु भएको छ होइन। सपना बहिनीले पनि भन्छ यो तरिकाले अब हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
अब आगामी दिनहरूमा अब उहाँले
मलाई हेर्नुहोस् न, मेरो लाइफ कस्तो थियो
थाहा छ।
थाहा छ?
झापाली दाईले दिदीको साथ दिएर, दिदीले दाईको साथ दिएर एकदम राम्रो बनाउनु हुनेछ। जिन्दगी सार्थक, जिन्दगी साँच्चै जिन्दगी हो। पहिला त्यसरी सडकमा लडिरहेको थियो, अहिले नयाँ जिन्दगी कति मजाले सुरु गरेको छ भन्ने अरूबाट सुन्न पाऊँ कि हामीले। अब आफ्नो जिन्दगीमा सुधार ल्याउनु हुनेछ, अब आगामी दिनहरूमा एकदम राम्रो गर्नुहुनेछ भन्ने हामीले आश राखेको छौँ दाइ।
हामी छौँ अब उपचारमा सबैजनाले मद्दत गर्नुहुन्छ, सबैजनाले सहयोग गर्नुहुन्छ, गर्नुभएको छ होइन। भोलिका दिनमा पनि गरौँ न दाइ, धन्य मान्नु परेन, तपाईँ राम्रो हुनु पर्यो। र धेरै छन् सडकमा है, नरुनु, रोएर केही हुने होला।
नरुनु दाइ, रुनुहुन्न। अब त हस्पिटल आइयो नि त, अब त झन् ठिक हुनुपर्छ हाम्रो दाइ, रुनुहुन्न दाइ छोड्नु।
रोएर हुँदैन दाइ। अब त सबै आउनु भएको छ, अब त हामी आयौँ, अस्पताल आउनु भएको छ, राम्रो ठाउँमा आउनु भएको छ होइन।
अब हामी आयो,
गल्ती मान्छेबाट हुन्छ, तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन झापाली दाइ होइन। त्यही भएर अब सिद्धियो, जे छ अस्पताल आउनु भएको छ राम्रोको लागि राम्रो हुन्छ
नरुनु। अब हस्पिटल आइयो, अब खुसी भएर निको भएर पहिलाकै जिन्दगी बिताउन जानुपर्छ फेरि उहाँ घर परिवारसँग मिलेर।
है। हामी छौँ, हामी हेल्प गर्छौँ, हामी मद्दत गर्छौँ, सबै छन्, धेरै मान्छेहरू हुनुहुन्छ, उहाँले मद्दत गर्नुहुन्छ। तपाईँलाई झापाली भन्नुहुन्छ, फेरि पनि त्यही गर्ने, बिग्रेको रक्सीले हो, हो थाहा छ नि तपाईँलाई।
त्यही हो,
सबैलाई पर बनाएको रक्सीले हो, घर परिवारबाट पर भएको रक्सीले हो। एकछिन क्षणिक साथीभाइ हल्लारे त्यो खाने व्यक्तिहरूको वा वा झापाली भनेर भन्नेको भरा लाग्दाखेरि त्यो लहै लहैमा लाग्दाखेरि बिग्रियो नि दाइ होइन।
धेरै
परिवार बिग्रियो, घर बिग्रियो, समय बिग्रियो, सम्पत्ति बिग्रियो होइन। अबदेखि त्यसो नगर्नुहोस्, कसैले पनि रक्सी नखाओस्, कसैले पनि दुर्व्यसनी नबनोस्। रक्सीले कहिले पनि राम्रो गर्दैन, कसैलाई पनि राम्रो गरेन, न तपाईँलाई न मलाई न अरूलाई होइन। त्यो भएर यो समस्याबाट हट्न सकिन्छ। मेरो सेन्टर छ, तपाईँ यसबाट यहाँबाट गइसकेपछि भाउजूलाई भनेर म तपाईँलाई उपचार केन्द्रमा लैजान्छु होइन, उतै पनि बस्ने होइन। एउटा जीवन बाँच्नुपर्छ, जीवनलाई जीवनको शर्तमा बाँच्नुपर्छ क्या
त्यो खैनी चाहिँ नखाने है,
है।
खैनी नखाने,
जीवनलाई जिन्दगीको शर्तमा बाँच्नुपर्छ,
नखानु दिनु
जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्नुपर्छ है।
त्यो हस्पिटलमा खैनी खान पाउँछौ?
पाउँदैन,
उहाँले
पाउँदैन अहिले अपरेसन गर्दा पानीको
खैनीहरू चाहिँ नखानु, खैनीहरू नखानु, त्यही बानी उहाँले भने नमान्दाखेरि पनि कहिलेकाहीँ दुःख पाइन्छ क्या आफ्नो आफ्नो मान्छेले।
कहाँ फ्याल्ने
अब फाल्न यहाँ छ नि खोलाउनु।
कराउनु खैनी खा अलिक कराउँछ
अब फालेको
ल ठिक छ, ठिक छ, ठिक छ।
मात्रै क्या
यो यस्तै बानीले गर्दाखेरि हो दाजु, जिन्दगीमा दुःख पार्ने दुःख पाइने चाहिँ नि
कहिले सानो सानो।
यो फालेको
अब कहिले पनि नखानु, उता फालिदिनु, सपनालाई दिनु
दिनु यता
होइन, म यहाँ गोजीमा राख्छु।
होइन, सपनालाई दिनु त, दिनु दिनु
दिनु, दिनु मलाई
यो खैनी होइन भनेको कि
दिनु न, दिनु सपनाले
पर्दैन, दिने जे भए
गोल त्यो मुखको चाहिँ हो कि
हो।
के हुँदैन भएछ,
ल ठिक छ, ठिक छ, त्यो तपाईँलाई गर्न राखौँ न, केही फरक भयो भने मान्नुपर्छ दाइ,
यहाँ कराउँछ नि फेरि।
के हुँदैन, म अहिले फोहोर फाल्ने बेला फालिदिन्छु।
बाहिर लगेर फालिदिनु है। ल ल तपाईँलाई अब ठिक छ। अब भर्खर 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 अस्पताल आउनु भएको छ, अस्पतालको नियमहरूमा तपाईँ बस्नुपर्छ।
भाइ
नियम हुन्छ नि जुनसुकै, अस्पताल पनि एउटा संस्था हो, संस्थाको नियममा तपाईँ बस्नु पऱ्यो होइन। अनि अरूले मलाई माया गरून् जस्तो लाग्छ भने आफू मायालु बन्नु पऱ्यो, अरूले मलाई विश्वास गरून् जस्तो लाग्छ भने आफू पनि विश्वासिलो बन्नु पऱ्यो होइन दाइ।
हो
अब मायालु विश्वासिलो कसरी बन्ने भन्ने त आफैमा थाहा छ तपाईँलाई होइन। त्यही भएर है दाइ। हस् सबैलाई हस् भाउजू, हस् बहिनी, धेरै धेरै धन्यवाद है त। अब कुर्नु पऱ्यो, बस्नु पऱ्यो, हामी छौँ, धन्य नमान्नु, सबैजना छौँ।
धन्दा नमान्नु, हामी न्याय राख्छौँ।
सबैजनाले खै हाम्रो परिवार आउनु भएन भन्नुभएको थियो, तपाईँ पनि आएको आज ज्वलन्त उदाहरण। यो जतिको ठुलो महानता केही होइन, हेर्नुहोस् नारी भएपछि होइन।
ती सबै हुँदा हुँदै पनि सहेर तपाईँ आउनुभयो बिचमा।
यदि नारीले नारी पृथ्वी हो भनेर भन्ने कुरा तपाईँले ज्वलन्त उदाहरण देखाउनु भएको छ। नारी साँच्चीकै पृथ्वी पनि हो। धेरै पीडाहरू भयो होला जिन्दगीमा, दाइले त्यस्तो पीडा समस्या दिए होला, दिए पनि, तर त्यसलाई तपाईँले बिर्सिनु भएको छ। बिर्सेर फेरि आफ्नो मान्छे हो, मेरो सुहाग हो भनेर आउनुभयो। त्यही नै हामी सबैजनाको लागि धेरै ठुलो कुरा हो। पैसाको समस्या छ तपाईँलाई, उपचारको समस्या छ, त्यसको लागि हामी सबैले सक्दो सकेको सहयोग पहल मद्दत हामी अवश्य पनि गर्छौँ भाउजू। अब यो बेलामा तपाईँले आएर तपाईँ कुर्न बस्नु र हामी कुर्न बस्नुमा फरक पर्थ्यो। आज यही यसरी तपाईँको परिवार आएर यसरी चाहिँ एक परिवार र अर्को परिवार मिलेर चाहिँ कुरिदिनुहुन्छ भन्ने हाम्रो आशा थियो, त्यही आशा पुरा भएको छ। झापाली दाइको उपचार भइहाल्छ होइन, होइन सपना दाइ है।
हजुर,
अब एकछिनमा तपाईँको अपरेसन हुन्छ, हामी यतै हुन्छौँ है दाइ।